राष्ट्रिय गौरवका आयोजनाहरू छनौटको स्पष्ट आधार तथा मापदण्ड निर्धारण गर्ने भनेर त्यतिखेर हामीलाई निर्देशन दिइएको रहेछ। त्यो अनुसार आयोजना वर्गीकरण तथा आधार तथा मापदण्ड 2080
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
निर्धारण तयार भएको 2080 साल 8 महिना 11 को निर्णय अनुसार चाहिँ यो 80 स्वीकृत भएको रहेछ, गरिसकेका छ। त्यसले के भन्दो रहेछ हजुर भने यो आयोजनाको वर्गीकरणको बारेमा मैले छोटो भन्दाखेरि ठिकै होला जस्तो लाग्यो। यो आयोजना वर्गीकरण मापदण्डले के भन्दो रहेछ भने 10 करोडसम्मको आयोजनालाई साना आयोजना भन्दो रहेछ, 10 देखि 50 करोडसम्मकोलाई मझौला आयोजना, 50 करोडभन्दा बढीकोलाई ठुला आयोजना भनिँदो रहेछ। त्यसपछि अनि आउँदो रहेछ राष्ट्रिय रूपान्तरणकारी आयोजना भन्ने हुँदो रहेछ। त्यो चाहिँ लागत रकम 10 अरब रुपियाँसम्मको भयो भने त्यसलाई र अरू कुराहरू जस्तै लगानीको स्रोत तथा कार्यान्वयन ढाँचा टुङ्गिएको, मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुर्याउने, जग्गा प्राप्ति, वातावरणीय परीक्षण, विस्तृत परियोजना प्रतिवेदनका पूर्व तयारी सम्बन्धी कामहरू सम्पन्न भइसकेको र आयोजना दिगो व्यवस्थापन र सञ्चालन सुनिश्चित भएको छ भने त्यसलाई रूपान्तरणकारी आयोजना भनेर वर्गीकरण गरेको छ यो मापदण्डले।
नदीजन्य र खनिजन्य निर्माण सामग्रीको उपलब्धता सुनिश्चित गर्ने विषयमा यसमा ससाना प्रकृतिका निर्माणजन्य कार्यहरू धेरैवटा क्रियाकलापहरू उपभोक्ता समितिबाट उहाँहरूकै अपनत्व र संरक्षणमा हुने कारणले गर्दाखेरि ठुला योजना सञ्चालन भएको छैन। यसका लागि स्थानीय स्तरमा नदीजन्य पदार्थको उपयोगको व्यवस्थापन यो आयोजनाका क्रियाकलापहरूमा गरिएको छ। र यो सालबसाली प्रकृतिको आयोजना भएको हुँदाखेरि यसले ठेक्का प्रक्रियाको सरलीकरण, ठेक्का व्यवस्थापनमा सुधार गर्ने कुरो यो हामीले वार्षिक रूपमा नै कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। वार्षिक रूपमा कार्यक्रम जान्छन्, प्रगति प्राप्त हुन्छ। दक्ष प्राविधिक जनशक्तिको आपूर्ति र व्यवस्थापन गर्ने विषय चाहिँ यो आयोजना कार्यान्वयनका लागि मन्त्रालयले, वन तथा वातावरण मन्त्रालयले जनशक्तिको व्यवस्थापन गर्ने गरेको छ। कर्मचारीहरू परिवर्तन भइरहने हुनाले समय समयमा कर्मचारीहरूलाई कार्यक्रमसँग सम्बन्धित विषयमा रिओरिएन्टेसन र रिफ्रेसमेन्ट, अभिकरण र पुनर्ताजाकरण जस्ता क्यापासिटी बिल्डिङका कार्यक्रमहरूको व्यवस्थापन गरिएको छ। अनुगमन र मूल्याङ्कन प्रक्रियालाई समन्वयलाई प्रभावकारी गराउने भन्ने विषयतर्फ आयोजना कार्यान्वयनको सम्बन्धमा हरेक त्रैमासिकको अन्त्यमा समीक्षा बैठक गर्ने र समय समयमा मन्त्रालय र समितिबाट स्थलगत रूपमा अनुगमन हुने गरेको छ।
केन्द्रीय स्तरबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोग र विभागीय मन्त्रालयहरूबाट गरिने अनुगमन संयुक्त टोलीबाट गराउने र सोको आधारमा आवश्यकता अनुसार समन्वय तथा समस्याको समाधान गर्ने भन्ने यो हाम्रो कार्यक्रममै छ। यो योजना आयोगको सचिवले भन्नुभयो, हामी अनुगमन गर्छौँ र यसको अलावा पनि मैले अघि भने त्यसरी हामीले अनुगमन गरेको आयोजनाहरूको सन्दर्भमा चाहिँ हामीले सचिव बैठकमा छलफल गर्छौँ र मन्त्रालयहरूलाई यो विषयमा समन्वय गरेर समाधान गर्नका निम्ति हामीले अनुरोध गर्ने गरेका छौँ। अर्को यसैको अन्तिममा के छ भने मूल्याङ्कनका स्पष्ट सूचकहरू तयार पारी प्रविधिमा आधारित अनुगमन तथा पृष्ठपोषणको व्यवस्था गर्ने, बजेट खर्च र वित्तीय जवाफदेहिता सम्बन्धमा पनि जारी विभिन्न निर्देशिकाहरूको पूर्ण पालना गर्ने भन्ने छ। यो सन्दर्भमा चाहिँ के छ भने प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको एउटा हामी कहाँ विकास व्यवस्थापन क्षेत्र अन्तर्गत नतिजा व्यवस्थापन महाशाखा छ। त्यो महाशाखाले चाहिँ यो राष्ट्रिय गौरवको आयोजना विकास गर्ने प्राथमिकता प्राप्त आयोजनाहरू र मन्त्रालयले सञ्चालन गरेका महत्त्वपूर्ण आयोजनाहरूको विवरण चाहिँ रिपोर्टिङ गर्ने चलन छ। जस्तो अहिले हाम्रो योजना आयोगको सचिवले भन्नुभएको विवरण अहिले मैले चाहिँ त्यहाँ प्रिन्ट गर्न भ्याइनँ, तर नमुनाको लागि चाहिँ यहाँ जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतको राष्ट्रिय गौरवका आयोजनाहरूको स्ट्याटस के छ भन्ने कुरा हाम्रो सिस्टमले अहिले चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ। सबैको मतलब मन्त्रालयले वार्षिक कार्ययोजनामा चाहिँ राखेको छ, आयोजनाले त्यो प्रगति विवरण हरेक महिना यसमा यो सिस्टममा प्रविष्ट गरिदिन्छ र मन्त्रालयले चाहिँ त्यो सबै त गर्दैन, कतिपय मन्त्रालयमै रहन्छ।